कमलजी, स्वागत छ यहाँलाई ओएस नेपालमा।
Thank you so much, thank you.
हजुर, ओएस नेपालको फेसबुक लाइभ च्याटमा अहिलेका हाम्रा चर्चित गायक कमल खत्रि हुनुहुन्छ। लगभग एक वर्ष अगाडि उहाँ आउनुभएको थियो अनि आज आउनुभएको छ। आजको लाइभ च्याटमा विशेष नै रहनेछ, यहाँले पनि आफूलाई मन लागेका कुराहरू सोध्न सक्नुहुन्छ। ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया। यति बेला हामी विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा छौँ र उहाँले 150 जति गीत गाउनुभएको छ भन्दा बढी र 12-15वटा देश घुमिसक्नु भएको छ। कन्सर्टमा एकदम बिजी हुनुहुन्छ, गीतमा पनि उस्तै बिजी, मल्टी ट्यालेन्टेड व्यक्तित्व कमल खत्रि आज हामीसँग रहनुहुनेछ। देखिराख्नु भएको छ, रहनुहुनेछ भन्दा पनि। कमलजी, आजभोलि के गर्दै हुनुहुन्छ?
प्रोग्राम भर्खरै सौरा, चितवन सौराको प्रोग्रामहरू लगायत बाहिरको प्रोग्रामहरू सकेर आइपुगेको छु काठमाडौँ। त्यही हो।
कार्यक्रमबाटै आउनु भएको छ, आज बिहान मात्रै आउनुभएको हो क्यारे?
हजुर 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 हजुर।
हजुर, कार्यक्रममा व्यस्त भइरहँदाखेरि आफू आफ्नो घर, आफ्नो बस्ने ठाउँ चाहिँ कतिको मिस हुन्छ त्यो भनिदिनु त।
धेरै नै मलाई चाहिँ कस्तो हुन्छ नि, अब बाहिरको हावापानी मिलिरहेको हुँदैन। अब काठमाडौँमा बस्दा बस्दै काठमाडौँको हावापानीसँग काठमाडौँ शीतलै लाग्छ बाहिरभन्दा।
हजुर हजुर हजुर
र कहिलेकाहीँ चाहिँ अब त्यो हावापानी नमिल्दाखेरि कहिले काठमाडौँ गएर बसौँ, कहिले रेस्ट गरौँ भन्ने भइरहेको हुन्छ।
हजुर
फ्यामिली पनि मिस गरिरहेको हुन्छु। यसपालि दसैँ तिहारमा पनि म राम्रोसँग घरमा बस्न पाइनँ, किन टिकाको दिन पनि प्रोग्राम थियो, भाइटिकाको दिन पनि प्रोग्राम थियो।
हजुर, कार्यक्रममा कुद्नु पर्यो।
त्यसले गर्दाखेरि अलिकति फ्यामिलीलाई र मैले काठमाडौँ मेरो रुमलाई एकदम मिस गरेँ।
भनेपछि त्यसरी ओके, तपाईँ सेयर गर्न चाहनुहुन्छ, सेयर गरिहाल्नुहोस्। उहाँले आफ्नो फेसबुकमा यो हाम्रो कार्यक्रम सेयर गर्दै हुनुहुन्छ। तपाईँलाई अहिले नै फेसबुकमा कसैले भेट्न चाहनुभयो भने के गरेको खण्डमा भेट्न सक्नुहुन्छ?
अहिले नै फेसबुकमा
हजुर,
मलाई म्यासेज गर्दा नि हुन्छ जहाँसम्म लाग्छ।
फेसबुकमा सर्च गर्दा कमल खत्रि गर्ने कि खत्री कमल?
होइन होइन, खत्रि कमल, मेरो फेसबुकमा चाहिँ खत्रि कमल भन्ने छ मेरो फेसबुकमा नाम। त्यसमै म्यासेज गर्नुभयो भने चाहिँ मसँग गफ गर्न सक्नुहुनेछ। र अहिले त हामी लाइभमै छौँ होइन।
अहिले पछि भन्न खोजेको फेसबुकमा सर्च गर्न चाहनुहुन्छ, फलोवरमा बस्न चाहनुहुन्छ भने चाहिँ यहाँले खत्री कमल सर्च गर्नुभएको खण्डमा अहिले नै कनेक्ट हुन सक्नुहुन्छ कमलजीसँग भन्न चाहेँ मैले। उहाँको धेरै गीतहरू यहाँलाई थाहा छ होला। आत्मामा जब उहाँको ब्लास्ट भयो त्यसपछि पछाडि फर्केर हेर्नु परेको छैन कमल खत्रीजीले।
हजुर
र अब मिस हुन्छ भनिहाल्नुभयो। जब त्यो टिकाको दिनहरू जुन महत्त्वपूर्ण चाडबाड हुन्छ नि, त्यो दिनमा पनि घरमा नहुँदाखेरि चाहिँ आमा बाको प्रतिक्रिया चाहिँ कस्तो हुन्छ?
हजुर। बुवाले चाहिँ के भन्नुहुन्थ्यो, बुवा मम्मीले प्रोग्राम के अरे हुन्छ नि भाइटे के अरे उसको दिन चाहिँ टिकाको दिन चाहिँ प्रोग्राम नराख है, नराख भन्नुहुन्थ्यो।
हजुर।
अनि हुन्छ हुन्छ त भन्ने, तर मैले त्यो टिक मार्क जस्तो अब क्यालेन्डरमा मैले टिक गरिरहेको हुन्थेँ। टिक गर्दाखेरि टिकाको दिन प्रोग्राम छ भन्ने कुरा मैले ख्यालै गरेन। मैले किन मोबाइलको क्यालेन्डरमा टिक गर्दाखेरि ओके गरिसकेको हुन्थ्यो। फाइनल सबै पर्चा पर्चा भएपछि मैले मेरो प्रोग्राम छ भने चाहिँ बुवाले गाली त गर्नुभयो, र पनि प्रोग्राम हो पहिला सुरु, ठिक छ टिका लगाएर जानु त भनेर टिका लगाएर पठाउनु भयो।
ओहो, टिका लाएर भए पनि कार्यक्रम चाहिँ भ्याउनु भयो।
त्यही गएँ गएँ गएँ।
यति धेरै व्यस्त हुनुहुन्छ तपाईँ होइन?
हजुर
यो टाइम त अवश्य पनि मिलाउनु परिहाल्छ। तपाईँले रुचाएको क्षेत्र, तपाईँले मनले चाहेको क्षेत्र नै यो क्षेत्र हो र धेरै वर्षको सङ्घर्षपछि मात्रै कमल खत्रि कमल खत्रि हुनुभएको हो, नो डाउट।
हजुर हजुर
र त्यो टाइम मिलाइरहँदा अब टिकाको दिन पनि जाँदाखेरि फाइनेन्सियली त पक्कै राम्रो नै हुन्छ।
हजुर हजुर।
कमल खत्रीको कमाइ कस्तो छ त्यो भनिदिनु न, कस्तो हुँदो रहेछ चलिसकेपछि चाहिँ
अहिलेसम्मको स्थिति हेर्दाखेरि एकदमै म एकदम ह्याप्पी छु होइन। मेरो कमाइबाट एउटा सामान्य नेपालीहरूले जुन कमाइ गर्नुहुन्छ हरेक कामहरू, डाक्टर या जे, तर त्यो मध्येमा म आफ्नो आफ्नो उसमा मेरो आफ्नो मनदेखि लागेको चिजमा मैले त्यो कमाइ मैले सोचेको भन्दा बढी कमाइ हो जस्तो लाग्छ होइन।
खुसी हुनुहुन्छ?
म खुसी छु, एकदमै ह्याप्पी छु। मेन त म मेरो कमाइभन्दा पनि म पब्लिकसँग मेरो गीत सङ्गीत मार्फत नजिक हुन पाएको छु, उहाँहरूलाई ह्याप्पी बनाउन पाएको छु, उहाँसँग इन्जोय गर्न पाइरहेको छु, त्यो कुरामै म खुसी छु।
अरूलाई खुसी बनाउन पाउनु पनि ठुलो कुरा हो नि त। त्यो कुरामा चाहिँ आफू खुसी हुनुहुन्छ।
हजुर।
भनेपछि एउटा गायकले, एउटा गायिकाले चलेको खण्डमा घर गाडी त्यो सम्भव छ?
एकदम सम्भव छ, एकदम सम्भव छ।
थाहा पाउनु होला यहाँले पनि। कोही गायक भन्न चाहनुहुन्छ, कोही गायिका भन्न चाहनुहुन्छ भने कमलजीको कुराले यहाँलाई अझ बढी हौसला र प्रेरणा दिन सक्छ। अब कुराकानी त छँदैछ, गायक छेउमा भइसकेपछि यति बेला गीत सुनिरहन त हामी सक्दै सक्दैनौँ। तपाईँको ब्लास्ट नम्बर आत्मामा सुनिदिनु न।
अनि त्यसपछि त अहिले पछि समयको गीतहरूको बारेमा अवश्य पनि हामी कुरा गरिहाल्छौँ।
हुन्छ हुन्छ, थोरै गाइदिन्छ है त।
Okay sure,
अलिकति घाँटी प्रोग्रामहरूले गर्दाखेरि अलिकति टन्सिल बढेर अलिकति बिचमा अलिकति गाह्रो पनि भएको थियो, र पनि अब गाउने प्रयास गर्दैछु।
पक्कै पनि।
आत्मामा तिम्रो आत्मामा म छु कि छैन त्यहाँ हेर न, मनमा तिम्रो मनमा म छु कि छैन त्यहाँ हेर न, आँखामा आँखामा म छु कि छैन त्यहाँ हेर न। Thank you,
Wow, super, thank you very much, thank you very much.
thank you so much, thank you, thank you.
र यो गीत जब चल्यो नि सबैलाई चलायो भन्दा फरकै पर्दैन।
हजुर,
गायिकालाई त्यति धेरै चलाएन, गायकलाई चलायो, तर पनि गायिकालाई को हो भन्ने कुरा त अलिकति एकचोटि खलबली चाहिँ मचेको हो त्यो।
अलि हजुर हजुर
अनि त्यसपछि मोडललाई पनि चलायो, फिमेल मोडललाई, फिमेललाई त्यति धेरै फापेन, मेललाई चाहिँ फापेकै हो यो गीतले।
हजुर हजुर एकदमै सही।
अनि त्यसपछि आत्मामा टु पनि आयो।
टुक्रेको मुटु हेर त्यो गीत पनि धेरैले मन पराइदिनु भयो।
हजुर हजुर,
त्यसपछि मैले फिचरिङ गरेको एल्बम कोरेर प्रेमपत्र, बेनु राई मानन्धर दिदीको एल्बममा रहेको गीत, त्यो गीत पनि एकदम मन पराइदिनु भयो।
हजुर हजुर,
त्योभन्दा अगाडिको म त मरेँ भन्ने गीत जुन नचलेर थन्किरहेको गीत पनि चल्न थाल्यो।
त्यो चलेपछि म त मरे पनि चलेपछि,
तेरो र मेरो सुस्तरी झ्यालैमा यो गीतहरू सबै चल्न थाल्यो।
सबै चलेपछि भनेपछि एउटा चलाउनु पर्दो रहेछ, चल्नु पर्दो रहेछ, पछाडिका गीतहरू उहाँहरूले आफै खोज्नु हुने रहेछ के दर्शकहरूले, त्यस्तो कुराकानी हुने रहेछ।
आत्माले पर्दो रहेछ। हो हो
कमलजीबाट हामीले सिक्न सक्छौँ। यति बेला संसारैभरिबाट हामीलाई एकैसाथ हेरिरहनु भएको छ र यहाँहरूले हेरि पनि रहनु भएको छ, साथमा लाइभ च्याट पनि गरिरहनु भएको छ। यहाँले नै पठाउनु भएको लाइभ च्याट जस्ताको तस्तै म कमलजीलाई कन्भे गर्दैछु। पदम पाण्डेजी हाई लेख्नुहुन्छ, काजी गतानीजी गुड लेख्नुहुन्छ। अनि त्यसै गरी उपेश पौडेलजी गीत भर्खरै सुन्नु भएको छ यहाँले। अनि त्यस्तै गरी अर्को साथी हुनुहुन्छ सञ्चमान यञ्जन, वाउ गुड सङ लेख्नुहुन्छ। अनि त्यसै गरी बेग इलामेली आइडुजी, हजुरको गीतहरू साह्रै मनपर्छ मलाई कमलजी, प्राय सधैँ सुन्ने गर्छु भनेर उहाँले लेख्नु भएको छ। आयुषा तिवारीजी my best singer लेख्नुहुन्छ।
thank you so much, thank you,
Sangita Acharyaji wow I love this song भन्नुहुन्छ, अघि यहाँले लाइभ सुनाउनु भएको।
thank you, thank you so much.
एन्ची Raja my best song bro भनेर लेख्नुहुन्छ। अजय खड्काजी हेलो कमल दाई भन्नुहुन्छ। सुमन खनालजी वाचिङ भनेर लेख्नुहुन्छ।
Hello hello,
Mahendra Gurung wow lovely voice भनेर लेख्नुहुन्छ। दिलकुमारी डङ्गोलजी लेख्नुहुन्छ I love your all song भनेर लेख्नु भएको छ।
thank you so much, thank you,
नानु राई हाई लेख्नुहुन्छ। प्रेम गीत उहाँको फेसबुक नेम नाइस लेख्नुहुन्छ। हिराजी हाई सिस भन्नुहुन्छ, हेलो। त्यसै गरी गुरुङ लामाज बिन्दाजी लभ you bro भनेर लेख्नुहुन्छ। विवेक थापा मगर दामी लेख्नुहुन्छ। तुलसी मिश्रजी कमलजी एउटा सङ मोर भन्नुहुन्छ। वेट, उहाँले गीत हामीलाई सुनाउनुहुन्छ, गायक भएपछि गीत नसुन्ने कुरै नै हुँदैन। अनि त्यस्तै गरी मनोज कुमार बोहराजी सुस्तरी सुस्तरी भन्ने गीत एकचोटि गाइदिनु न भनेर भन्नुभएको छ, एकछिन पर्खनुहोस् ल। अनि राजु जीसीजी मेरो नि बेस्ट सिङ्गर हो, लभ you bro भनेर लेख्नुहुन्छ।
thank you so much, thank you,
अनि त्यस्तै गरी आशिष राजजी कमलजी your voice like it, सधैँ सुन्छु तपाईँको सङ भनेर लेख्नुहुन्छ।
thank you,
Sajan घिमिरेजी wow my best भनेर लेख्नुहुन्छ। Deepak Karkiji hello Kamal bro, you are my best singer, I love your all song भनेर लेख्नुहुन्छ।
thank you, thank you so much,
Palpali Rishiji hello लेख्नुहुन्छ। Urmila Ban Shakya very nice song भनेर लेख्नुहुन्छ। लामा बेनामजी hi sis and bro miss you भन्नुहुन्छ। हेलो, हामीले पनि सम्झिरहेछौँ यहाँहरू सबैजनालाई जसले हामीलाई संसारभरिबाट एकैसाथ हेरिरहनु भएको छ। सीमा राई यशुनजी लेख्नुहुन्छ my best singer love you bro भनेर लेख्नुहुन्छ।
thank you, love you too.
Sangita Acharyaji कोरियामा पनि ओके कोरे र प्रेम पत्र सङ प्लिज भन्नुभएको छ। वेट, उहाँको घाँटीले कतिवटा साथ दिन्छ, सानसानो टुक्रा तपाईँहरूको लागि तपाईँहरूको मन राख्न तपाईँले दिनुभएको मायालाई सम्मान गर्दै अवश्य सुनाउनुहुनेछ। अनुप तिवारीजी के लेख्नुहुन्छ भन्दाखेरि कमल दाई legendary and icon for all youth and Nepali music lovers भनेर लेख्नुहुन्छ।
Thank you, thank you,
Navraj Giriji hello Kamal and Yojana भन्नुहुन्छ। है नवराजजी। अनि मेसी पदम बार्चजी have touching voice Kamal bro भनेर लेख्नुहुन्छ।
thank you,
अनि त्यसै गरी भरत पाठकजी ग्रेट भोइस कमल ब्रो लेख्नुहुन्छ। Ranjit Paudel wow miss you Kamal दाई एन्ड योजना भन्नुहुन्छ, thank you. अनि त्यस्तै गरी पूजा सुवेदीजी लेख्नुहुन्छ hello miss you the and दादा भन्नुहुन्छ, thank you. अनि त्यसै गरी बिट्टु बिसीजी कमलजी त मेरो सबैभन्दा बेस्ट सिङ्गर हो नि हजुर, लभ you भनेर लेख्नुहुन्छ।
thank you so much, thank you.
अनि त्यस्तै गरी कैलाश थापाजी गुड सिङ्गर भन्नुहुन्छ, thank you very much. यसै गरी यहाँले हामीलाई संसारभरिबाट एकैसाथ हेरिरहनु भएको छ। समयले साथ दिएर भ्याएसम्म हामी तपाईँको मेसेज जस्ताको तस्तै कमलजी समक्ष कन्भे गर्छौँ। इनकेस टाइमले साथ दिएन भने पनि पछि भए पनि हामी तपाईँको मेसेज चाहिँ पढ्छौँ, किनभने तपाईँहरूको मेसेज भनेको हाम्रो लागि चाहिँ यति महत्त्वपूर्ण हो नि, त्यो नै हाम्रो अघि बढ्ने बाटो हो क्या। अब दर्शकहरू भनेको त भगवान्भन्दा महान हुनुहुन्छ अफकोर्स होइन।
हो एकदम।
र अब तपाईँलाई गीत सुनाउनु धेरैले भनिरहनु भएको छ कमलजी, सुस्तरीको पनि अफर आज, त्यसपछि कोरे कोरे र प्रेम पत्र, अब दुईटामा एउटा कुन चाहिँ पहिला सुनाउनुहुन्छ?
पत्र दुइटामा एउटा चाहिँ गाउँछु।
ओके, दुईटामा एउटा है, दुईटामा एउटा सुनाउनुहुन्छ, त्यसपछि हामी अर्को उहाँको नयाँ गीतको बारेमा कुराकानी गर्छौँ।
हस् एकदम। सुस्तरी।
ओके, सुस्तरी।
तिमी आयो मेरो मनमा, सुस्तरी मेरो जीवनमा, तिमी आयो मेरो मनमा, सुस्तरी मेरो जीवनमा, सुस्तरी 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 सुस्तरी।
यो सुस्तरी भन्दै एकदम हाईमा जानुहुन्छ, खास सुस्तरीलाई हाईमा जाँदाखेरि चाहिँ अझ धेरै सुस्तरी हुन्छ कि क्या कमलजी? ओके, सुस्तरी भन्नुहुन्छ नि बेसरी हाईमा जानु, यो स्टेजमा कतिको गाह्रो हुन्छ यो सुस्तरी भन्दै यसरी हाईमा जान चाहिँ।
बेसरी हुन्छ कहिले कहिलेकाहीँ यस्तो हुन्छ, कहिले यो घाँटी नै हो, मान्छे नै हो होइन, कहिलेकाहीँ घाँटी थाकेको हुन्छ अनि मेरो गीतको पिचहरू कहिलेकाहीँ हाई भइरहेको हुन्छ, जस्तो हातमा आँखामा गर्दा हाई बढिरहेको हुन्छ।
अफकोर्स प्लिज हाई हुन्छ। हजुर
सुरुमा अब तिमी आयो सुस्तरी सिम्पल भए पनि त्यो सुस्तरी गर्दाखेरि नोट नपुग्ला कि भन्ने पिर लाग्दो रहेछ घाँटी बसिरहेको बेला चाहिँ।
हजुर,
र पनि स्टेज चढेपछि के हुन्छ, त्यो बसेको बेला पनि मैले त्यो नोटहरू पुऱ्याइरहेको हुन्छु, अलिक गाह्रो हुन्छ र पनि पुऱ्याइरहेको हुन्छु मैले।
पुऱ्याइरहनु भएको हुन्छ।
हजुर।
कमल खत्रीलाई गायिकाहरूको साथ थाप्छ हो, अथवा गायिकाहरूलाई कमल खत्रीको साथ भन्दा पनि कमल खत्रीलाई बढी थाप्ने हो गायिकाहरूको साथ?
प्रायः जसो डुएट सङहरू मेरो धेरै आए, जुन अब पहिला सुस्तरीदेखि लिएर चोखो मायादेखि लिएर होइन आत्मा कोरेर जति पनि डुएट सङहरू आए सबै धेरै जसो हिट भए, यसले गर्दा पनि होला।
हजुर।
तर मेरो सिङ्गल ट्र्याकहरू टुक्रेको मुटु, बोल्दैन तिम्रो तस्बिर, म त मरे होइन, अनि त्यसले गर्दाखेरि सबैजनाले मन पराइदिनु भएको छ।
ओहो, त्यो पनि कहाँ नचलेको र, त्यो पनि सुपर हिट हो नि।
डुएट अब सिङ्गल ट्र्याक भन्दा पनि हिटको मात्रा चाहिँ डुएट सङ धेरै छन्, यसले गर्दा होला।
ओके, त्यसले गर्दाखेरि चाहिँ त्यस्तो भएको हुनुपर्छ।
हजुर।
अब तपाईँको हालसालै आएका गीतहरूको बारेमा कुराकानी गरौँ।
अहिले अब जुन म गीत हुँ तिम्रो भन्ने गीत एकदमै धेरै मन पराइदिनु भएको छ, म गीत हुँ र कसिम भन्ने गीतलाई, जसमा मलाई गायिकाले नै साथ दिनुभएको छ, गायिका तथा मोडल सिम्पल खरेलजीले।
हजुर हजुर
त्यसपछि मेरो जाउँला रेलेमा भन्ने सङ, लिरिकल सङ आएको थियो, जुन मैले एक महिना अगाडि लिरिकल भिडियो हाल्ने बित्तिकै एकदमै धेरैले मन पराइदिनु भएको छ, 7 लाख भ्यू क्रस छ होइन।
हजुर।
एकदमै जातको विषयलाई, इन्टरकास्ट लभलाई उठाएको हुनाले गर्दा पनि र मेरो प्याटर्नभन्दा अलिकति फरक लोकलाई समातेर गएको भएर पनि होला, जहाँसम्म मलाई धेरैले मन पराइदिनु भएको छ। सबै म्यासेजहरू पढि युट्युबको कमेन्टहरू एकदम पोजिटिभ, खुसी लाग्छ मलाई। कतिजनाले यो गीत सुनेर म रोएँ या त यो गीत सुनेर मैले कुनै मेरो एउटा गर्लफ्रेन्डलाई मिस गरेँ भन्ने कमेन्टहरू धेरै पाएँ। एकदमै thank you so much. यो गीतको चाँडै भिडियो पनि निकाल्ने तर्खरमा छु, जाउँला रेलेमा भन्ने गीत, त्यही हो।
चाँडै भिडियो पनि लिएर आउँदै हुनुहुन्छ। अब यो गीतको यति धेरै बारेमा भनेपछि अलिकति लाइभ त सुन्नु परिहाल्यो।
हजुर हजुर, थोरै गाउँछु है त।
Okay sir.
बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको। बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको। मानिस ठुलो दिलले हुन्छ, रगत सबको रातो हुन्छ, खोइ कुरा बुझेको, खोइ कुरा बुझेको। अब जाउँला रेलैमा माया तिम्रो साथैमा, अब जाउँला रेलैमा माया तिम्रो साथैमा।
वाउ, मन नै छुने अनि information सहित चाहिँ हार्टमा टच गर्छ।
Thank you so much, thank you so much.
सो यहाँले पनि यो गीत हेर्नु भएको छैन, सुन्नु भएको छैन भने लिरिकल भिडियो छ युट्युबमा गएर रेलैमा जाउँला रेलैमा बाई कमल खत्री एन्ड सिङ्गल मात्रै हो।
हजुर, जाउँला रेलैमा मेरो सिङ्गल ट्र्याक हो।
के सरी, मैले डुएट सोचिरहेको थिएँ, डुएट आउने भएर। र यो गीतलाई यहाँले यसरी चाहिँ हेर्न सक्नुहुन्छ। अब म गीत हुँ तिम्रोको बारेमा कुराकानी गर्नु पर्दाखेरि यहाँले कम्पिटिसन पनि राख्नु भएको थियो, यसको बारेमा भनिदिनु न, कहिले फाइनल हुँदैछ, कतिजना आउनुभयो, कस्तो भयो?
हजुर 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 हजुर। सङ कभर कम्पिटिसन जुन सिङ्गिङको लागि गरिरहेको छु, मैले चाहिँ भिडियोलाई भन्दा पनि अडियोलाई प्राथमिकता दिएर गरेको छु।
हजुर
र अब यसमा लगभग 49-50 जनाले पठाउनु भएको छ गीत गाएर।
हजुर।
तर एकदम मिहिनेत गर्नुभएको छ, कसैले पानीमा रुझेर, कसैले। तर त्यो गानामा मैले चाहिँ के हो भने नि, डुएट गाउँदाखेरि चाहिँ केटा र केटीको भोइस, केटी एकदमै राम्रो गाइरहन्छ नि, केटा अलिकति कम भोइसमा अलिकति दम नभएको जस्तो पाएको छ भने केटाको एकदमै राम्रो छ, केटीको अलिकति कमजोरी पाइरहेको छ डुएट सङहरूमा चाहिँ, डुएटमा चाहिँ। तर सिङ्गल गाउनेहरू चाहिँ धेरै राम्रो राम्रो गाउनुभएको छ। र त्यसै मध्येमा छानेर टप 5 चाहिँ छुट्याएर मैले मेरो फेसबुकमा नाम लिस्ट मैले घोषणा गरेको थिएँ 5जना 5को चाहिँ। र अब त्यो मध्येमा चाहिँ अब एकजनालाई म विनर चाँडै नै घोषणा गर्नेछु। अब प्रोग्रामको व्यस्तता, गीतहरूको व्यस्तताले गर्दाखेरि मैले अलिकति टाइम दिन पाएको छैन र म चाँडैभन्दा चाँडै अब विनर पनि घोषणा गर्नेछु म गीत हुँ तिम्रोको। र तपाईँहरूले धेरैले गाएर पठाउनु भएको छ, तर हामीले चाहिँ मेरो जीवनमा धेरै तपाईँहरूले गीतहरू पठाउनु, तर अलिकति स्केलमा नभएको गानालाई चाहिँ मैले छनौट गरिनँ, यसको लागि सरी भन्न चाहन्छु। र डुएट जुन क्याटेगोरीमा मैले टप 5 जुन घोषणा गरेँ, त्यसमा तपाईँहरू कतिले मैले त राम्रो गाएको थिएँ किन मेरो परेन भन्नुभएको छ भने तपाईँले डुएट गाउँदाखेरि राम्रो मान्छे छानेर गाउनुभएको भए के थाहा तपाईँ नै विनर हुन सक्नुहुन्थ्यो। तर तपाईँको जुन पार्टनर डुएट छान्दाखेरि कम्प्लिटली मलाई र हाम्रो ग्रुपलाई चित्त बुझेन, यसले गर्दा छनौटमा परेन। बरु सिङ्गल गाएर पठाउनु भएको भए अझ राम्रो हुन्थ्यो। र अब भुलवश या तपाईँहरूले एकदमै मिहिनेत गर्दा गर्दै पनि मैले त छानेर मैले किन जसलाई छान्छु राम्रो आओस् भन्ने चाहनाले नै हो, भोलि त्यो उसले केही गर्न सकोस् म्युजिकको लागि भनेर। यसको लागि कतिजना राम्रो हुँदाहुँदै छान्नु भएन या त त्यस्तो फिल गर्नुभएको छ भने सरी भन्न चाहन्छु। मैले तपाईँहरूलाई सबैलाई विनर त घोषणा गर्न सकिनँ, र पनि तपाईँहरू सबैजनाले यसरी गीत पठाउँदा म एकदमै खुसी छु।
पक्कै पनि
Thank you so much.
यही भन्न चाहनुहुन्छ। यसलाई पनि थोरै सुनाइदिनु न कमलजी, गन्ध लगाइरहेको छु भरे
मलाई आज घाँटी दुखिरहेको बेला सबै गीत गाउन।
यो चाहिँ, अनि त्यसपछि लाउँदिनँ। अब हेर्नु न, तपाईँको फ्यान्सहरू यस्तो हुनुहुन्छ कि लगाउनुहोस् लगाउनुहोस् भनेर मेसेज गरिरहनुहुन्छ। सो
यसमा साथ दिनुभएको छ सिम्पल खरेलजीले, शब्द सङ्गीत मेरो रहेको गीत। म गीत हुँ तिम्रो, तिमी सरगम, यो स्वरमा सुर मिलाउन। म दिल हुँ तिम्रो, तिमी धड्कन, यो तालमा ढुकढुकाउन।
गाउन धड्कनको तालमा, औ हामी गुनगुनाउन।
वाह,
तपाईँको पनि मिठो मुस्कान।
मेरो मुस्कान मात्रै गयो है। Thank you very much Kamalji.
Thank you so much, thank you.
धेरैजनाले यहाँनिर मेसेज गरिरहनु भएको छ गाउन लाउनु पर्यो, गाउन लाउनु पर्यो भनेर। संसारभरिबाट एकैसाथ हामीलाई हेरिरहनु भएको छ। कमल खत्रि हामीसँग हुनुहुन्छ। ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया। यति बेला हामी विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा बसेर चाहिँ यसरी चाहिँ लाइभ च्याट गरिरहेका छौँ। एकैसाथ यहाँले दिनुभएको साथलाई धन्यवाद त भन्छौँ नि। कमलजीसँग अझै केही कुराकानी रहेको छ। तपाईँले गाउनुभएका गीतहरू तपाईँको जीवनसँग कतिको मेल खान्छन्?
त्यस्तो मेल खाने भन्दा कहिलेकाहीँ आफूलाई परेर आउने गीतहरू पनि छन्, जस्तो आफूले लाइफसँग भोगेको कुराहरूलाई मैले गीत बनाएको पनि थुप्रै छ होइन।
अह
कहिलेकाहीँ यतिकै मनमा हुने कुराहरू हुन्छ नि, अब त्यो चिजबाट पनि मैले गीतहरू चाहिँ बनाएको छु।
अह
तर म्याक्सिमम् गीतहरू चाहिँ म अरूको हेरेर बनाउँछु, मुभी हेरेर, मुभीमा भएको स्टोरी हेरेर, या त अरूको लाइफ, अरूको स्टोरी, त्यसरी पनि गरेको गीतहरू धेरै छ।
त्यसरी गर्नुभएको गीतहरू पनि धेरै छ। र तपाईँलाई गीत गाउन स्टुडियोमा मजा आउँछ कि स्टेजमा?
अब स्टुडियोमा चाहिँ अब टेक खाइ खाइ गाउनु पर्ने, हुन त फिल गरेरै गाउनुपर्छ स्टुडियोमा पनि, तर स्टेजमा चाहिँ क्राउड हुन्छ, त्यो क्राउडले को हुटिङले गर्दाखेरि अझ स्टेजमा मजा आउँछ।
हजुर, स्टेजमा चाहिँ अझ मजा आउँछ भन्न चाहनुहुन्छ कमल खत्रिले।
हजुर।
र देश विदेश सबै घुमिसक्नु भएको छ। नेपालको कुनै ठाउँ छ जहाँ कमल खत्रिलाई जान मन छ, नगएको ठाउँ?
लगभग धेरै जसो ठाउँ त घुमिसकेको छु म।
हजुर,
पश्चिमको एक दुईवटा ठाउँ बाहेक सबै ठाउँहरू घुमिसकेको छु।
जानुभएको छ। कमल खत्रिलाई सबैभन्दा बढी रुचाइने ठाउँ कता हो यसो आफ्नो एनालाइसिसमा?
म यसो सोच्थेँ कहिलेकाहीँ मलाई यतातिर पूर्वतिर मन पराउनु हो कि जस्तो फिल गर्थेँ, तर पूर्वतिर पनि त्यस्तै क्राउड पाएको छु र पश्चिममा चाहिँ छैन कि जस्तो लाग्छ। तर पश्चिममा पनि मैले एकदमै धेरै त्यो क्रेजी एउटा मेरो गीत सङ्गीतलाई एकदमै मन पराइदिने, एउटा मात्र होइन 9-10 वटा गीत गाउने। अनि हिमाली भेगतिर जान्छु, यहाँ चाहिँ कस्तो छ, यहाँ चाहिँ टिबेटन गीतहरू छ, त्यहाँ पनि फेरि त्यस्तै हुन्छ।
ओहो,
र तराई साइड, बिहार साइड, अझ इन्डिया नजिक भएको ठाउँमा जाँदाखेरि पनि त्यसमा मलाई यो नि भनेर ठाउँ छैन, सबै जहाँ म जान्छु त्यहाँ सबै मेरो गीतहरू सुनेको पाएको छु मैले, हरेक ठाउँमा इन्जोय गरेको, रमाइलो गरेको पाएको छु।
विदेशको अनुभव सेयर गर्नु न। 12वटा भन्दा बढी देश गइसक्नु भएको छ, अमेरिका, अस्ट्रेलिया लगायतका थुप्रै विकसित देश, अनि यता एसियन कन्ट्री पनि जानुभएको छ।
विदेशतिरको सोहरू पनि एकदमै एकदमै रमाइलो, तर भला आदमी, किन प्रायः जसो मैले बाहिरको सो बाहिर ओपन गरेको भनेको कतारमा र न्यु दिल्लीमा मात्रै गरेको छु। त्यो बाहेकको विदेशको सोहरू म्याक्सिमम् हलभित्रै हुने हुँदा अब हलभित्रको प्रोग्राममा एकदमै भला आदमी भएर सबैजना त्यो खालको माहौल पनि एकदमै रमाइलो, किन त्यो चाहिँ टोटली नाच्ने भन्दा पनि सुन्ने खालको क्राउड पाएँ मैले, युएसतिर भयो, अस्ट्रेलियातिर भयो, र पनि
त्यो क्राउड चाहिँ मैले कुरा काटेँ ल, त्यो क्राउड चाहिँ तपाईँलाई नाच्ने क्राउड मजा लाग्छ कि सुन्ने?
भने सुन्ने पनि हुन्छ नि त्यहाँ, एकदमै भला आदमी भएर सुन्ने र साइडपट्टि नाचिरहेको पनि हुन्छ नि।
हजुर
अनि तर मलाई चाहिँ इन्जोय गर्ने, अब गीत स्टेजमा गएपछि नाच्ने, रमाइलो गर्ने। र मैले मेरो गानाहरू पनि म प्रायः जसो पहिले म नाच्ने गीत कहिल्यै गाउँदिनँ, जुन बसेको क्राउड नै हुन्छ नि पहिला सुन्ने, आनन्दले सुन्ने, र उहाँहरूले नै पछि जब मेरो फास्ट बिटको गीतहरू गाउन थाल्छु उहाँहरू बसेको क्राउड नै उठेर फेरि इन्जोय नाच्न थाल्ने हो।
हजुर,
मलाई बस्ने नाच्ने सबै क्राउड नै मनपर्छ।
सबै खाले क्राउड चाहिँ यहाँलाई बेस्ट लाग्छ।
हजुर हजुर।
ओके, र अब भनिहाल्नु भयो होइन, धेरैजनाले एउटा गीत गाइदिनु भन्नुभएको छ, तपाईँको चाहिँ बेस्ट गीत कुन हो?
सबै अब मेरो लागि मैले बनाएको, मैले निकालेको, मैले जन्माएको सन्तानहरू सबै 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 नै राम्रो छ लाग्छ मलाई चाहिँ होइन।
यस, अह अह
मेरो विचारमा चाहिँ एउटा गीत छ, एउटा सेन्टिमेन्टल सङ छ मेरो, त्यो पनि लिरिकल भिडियो नै हालेको छु मैले, त्यो सानो गाइदिन्छु है त म।
हजुर, Okay sure.
सम्हाल्न खोज्छु यो मन, उडी उडी जान्छ झन्, बिर्सन खोज्छु यो घाउ बल्झिरहन्छ झन्, यो आकाशमा धुवासरी उड्दै छु म, उडी उडी जान्छ यो मन मलाई छोडी मेरो यो मन, उडी उडी जान्छ यो मन मलाई छोडी मेरो यो मन, सम्हाल्न खोज्छु यो मन, उडी उडी जान्छ झन्।
मन छुने गीत, thank you very much.
Thank you, thank you so much.
यो गीतलाई पनि यहाँले युट्युबमा हेर्न सक्नुहुन्छ। तपाईँको च्यानलै छ युट्युब होइन? तपाईँलाई सब्सक्राइब गर्न अनि केही भन्नु न आफ्नो च्यानलको बारेमा।
हजुर, कमल खत्री। मेरो च्यानल कमल खत्रि छ, जुन च्यानल सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने गर्नुहोला। मेरो त्यो च्यानलमा 3-4वटा भिडियो छ र कभर सङ कम्पिटिसनको पनि भिडियोहरू छन्। तर मेन चाहिँ मेरो म गीत हुँ तिम्रो, कसिम, मेरो आँखाभरि वरिपरि तिमी भनी र जाउँला रेलेमा भन्ने गीत र सम्हाल्न खोज्छु यो मन भन्ने यो लिरिकल भिडियो यिनीहरू हालेको छु। हेर्नुहोला, कस्तो छ सुनेर कमेन्ट गर्नुहोला, प्रतिक्रिया दिनुहोला। तपाईँको सल्लाह सुझाव पाएरै म अघि बढ्नेछु। त्यही त।
त्यही नै हो भन्न चाहनुहुन्छ। कमल खत्रीले योभन्दा अर्को प्याटर्नमा जाने सोचाइ बनाउनु भएको छ कि छैन, जुन प्याटर्नमा मन चलाउनु भएको छ?
मेरो जाउँला रेलेमा भन्ने सुन्दाखेरि मेरो यो अहिले आएको गीतहरूभन्दा एकदमै माथि तल छ, एकदमै मैले चेन्ज एकदमै अर्कै खालको। मैले जाउँला रेलेमा भन्ने गीत सुन्नुभयो भने यो प्याटर्नदेखि एकदमै कमल खत्रीले यस्तो प्याटर्न पनि गाउँदो रहेछ भन्ने कुरा थाहा पाउनुहुनेछ।
त्यो फिल गर्न सक्नुहुन्छ। त्यसको लागि यहाँले युट्युबमा कमल खत्रि सर्च गर्नुहोस्, उहाँको च्यानलै भेट्नुहुन्छ। त्यसपछि एक सब्सक्राइब गरिदिनुहोस्। तपाईँहरू भनेको अब भगवान् हो होइन, कता लाने के गर्ने सबै तपाईँहरूको हातमा हुन्छ कि, भगवान्भन्दा अझ बढी भन्दा पनि फरकै पर्दैन है।
ओ एकदम एकदम ओ एकदमै।
र कमलजी समय दिनुभयो, धेरै धेरै धन्यवाद। यसै गरी हामी केही तपाईँको नयाँ आउने बित्तिकै यसरी दर्शकहरू समक्ष लिएर आउने नै छौँ। समय दिनुभयो, thank you very much.
Thank you so much,
जाँदा जाँदै जसले तपाईँलाई संसारभरिबाट एकै साथ हेर्नुभयो, यसरी मिठो मिठो मेसेज गर्नुभयो, उहाँहरूको लागि केही भन्नु न।
thank you so much OS Nepal र तपाईँ योजना पुरीजीलाई thank you so much भन्न चाहन्छु।
हस्
र अब ओएस नेपाल अनलाइन जुन हाम्रो इन्टरभ्यू जहाँ जहाँ देशभरि हेर्नुभएको छ, देशभित्र हेर्नुभएको छ र मेरो कुराहरू, मेरो नयाँ गीतको बारेमा केही कुराहरू बोल्ने मौका दिनुभयो र तपाईँहरूको कमेन्टहरू पढ्ने मौका पनि पाएँ होइन। Thank you so much, thank you so much OS Nepal, योजनाजी तपाईँलाई पनि धेरै धेरै thank you र तपाईँहरू सबैजनालाई
हस्, मैले त्यहाँ यहाँको धन्यवाद लिएँ। र पक्कै पनि यसै गरी अझ धेरै चर्चित गीतहरू हामीले सुन्न पाऊँ, हेर्न पाऊँ। हुन त तपाईँसँग इनफ चर्चित गीत छ होइन, आत्मामा पछाडि पछाडि फर्केर हेर्नु पनि परेको छैन, हेर्नु पनि नपरोस्, हामी यही नै चाहन्छौँ।
thank you so much.
संसारभरबाट हामीलाई एकैसाथ हेर्नुहुने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्। बाई, टेक केयर, नमस्ते।
Thank you.